हर्क साम्पाङले देशैभरि जनश्रमदान अभियान सुरु गर्नुभएको छ नि, तपाईँलाई कस्तो लाग्छ? हजुर त पुजारी हुनुहुँदो रहेछ,
एकदम राम्रो लाग्छ।
हेरिरहनुहुन्छ तपाईँले?
हेरिराखेका छौँ, गरौँ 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 जस्तो लाग्छ हामीले पनि। हामी यसैमा सहभागी हुनु पाए राम्रो हुन्थ्यो भनेर आश गरिराखेका छौँ।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म दुपेन्द्र शेर्मा हो।
ए, यता घर चाहिँ कता?
हाम्रो अहिले लुबुमा, पहिला यो मन्दिरको पुजारी पहिलाको
ए ए ए पहिलाको कति सालको?
60 सालदेखि 69 सालसम्म, त्यहाँदेखि अवकाश।
60 सालदेखि 69 सालमा। आज यो तपाईँहरूले जुन श्रमदान कार्यक्रम आयोजना गर्नुभएको छ नि, किन आयोजना गर्नुभएको यहाँ?
मन्दिर सरसफाइको लागि र मन्दिरलाई चाहिँ अब यो 14-15 गतेतिर विश्व शान्ति सेवा लाउनु पर्ने, त्यसको लागि चाहिँ अब अतिथिहरू बोलाउनु पर्दाखेरि अलिक नराम्रो हुन्छ भनेर चाहिँ यो बाटोलाई सरसफाइको अभियान आज हामी लागेको।
अहिले यो हर्क साम्पाङले देशैभरि जनश्रमदान अभियान सुरु गर्नुभएको छ नि, तपाईँलाई कस्तो लाग्छ? हजुर त पुजारी हुनुहुँदो रहेछ,
एकदम राम्रो लाग्छ।
हेरिरहनुहुन्छ तपाईँले?
हेरिराखेका छौँ, गरौँ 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 जस्तो लाग्छ हामीले पनि। हामी यसैमा सहभागी हुनु पाए राम्रो हुन्थ्यो भनेर आश गरिराखेका छौँ हामी पनि।
तर हर्क साम्पाङले श्रमदान होइन भ्रमदान चाहिँ गरेको छ भन्छन् फेरि।
मान्छेले त त्यो आहारी शैलीले त जे पनि भन्छ नि, आहारी चाहिँ नकारात्मक विचार भएकोहरूले त जे पनि भन्छ। राम्रो काम गर्नेले कहिले पनि जस दिँदैन होइन। अब नराम्रो काम गर्नेहरूले उनीहरूले उक्साउँछ, राम्रो काम गर्नेले खुट्टा तान्ने। त्यही हामीलाई याद गरिरहेका छौँ।
भनेपछि हर्क साम्पाङले श्रमदान गरेर राम्रो काम गर्नुभएको छ।
एकदम राम्रो, एकदम राम्रो, हामी खुब मन परिरहेको।
तर तपाईँहरूले मन पराए पनि पार्टीको नेता कार्यकर्ताले चाहिँ मन पराएको देखाएन, किन होला?
त्यो पार्टीको नेताहरूले चाहिँ अब हामी जनतासँग हाम्रो मनहरू मिल्दैन। अब जनताको मन मिल्ने हर्कसँग पऱ्यो, अब पार्टीको नेताले हामीभन्दा माथिकोले मन पराउँदैन। त्यो
यो अब विरोधीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जसले हर्क साम्पाङको श्रमदान, हर्क साम्पाङको अभियानलाई विरोध गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सकेसम्म विरोध नहोस् र अबको युगमा चाहिँ हामी किराँतीहरूले नै यो देशलाई पचाउँदा सफल हुन्छ, हामीले जोगाउँदा जोगिन्छ, हामीले मर्मत गर्दा हाम्रो मर्मत लाग्छ भन्ने हाम्रो जिज्ञासा छ भनौँ न।
अब हर्क साम्पाङले चाहिँ के गर्नु पर्ला?
हर्क साम्पाङले के गर्नुपर्छ, यो अभियान छोड्नु हुँदैन, यो अभियान निरन्तरता दिनुपर्छ। अब भविष्यमा हर्क साम्पाङको टिमलाई राम्रो महसुस गरिरहेका छौँ। भावी सन्तानमा अहिले भौतिक रूपमा श्रमदान गरेर राम्रो मात्र नभएर आध्यात्मिक हिसाबले अर्को जुनीमा पनि प्रगति गरेको देखिन्छ। यो बाटो, पैनी, कुलो, खोला नाला, सरसफाइ, श्रमदान भनेको महाअमूल्य सम्पत्ति हो, महाअमूल्य दान। योभन्दा दान गर्ने ठाउँै हुँदैन। सुन चाँदी रुपियाँ पैसाभन्दा पनि ठुलो दान भनेको श्रमदान। त्यसले गर्दाखेरि हामीले पनि खुब मन परिरहेको छ।
तर धेरै मान्छेले फेरि विरोध गर्छन्।
धेरै मान्छेले विरोध गर्छ, त्यो कुरा नबुझ्ने विरोध गर्छ। विरोध गर्ने पनि हाम्रै मान्छेहरू हुन्छन् फेरि।
अब 84मा त फेरि हर्क साम्पाङ आउँदैन, हार्छ भन्छन्, के छ, हार्छ होला?
हार्दैन, के को हार्छ, हार्दैन, कुनै हालतमा हार्दैन।
हो र त्यहाँको फेरि जनताले भोट दिएन भने त हार्छ नि फेरि।
त्यहाँको जनताले भोट दिन्छ नि, किन दिँदैन? सबै हाम्रो मान्छेहरू छन् यहाँ। हामी काठमाडौँ बसेर अब त्यो धरानमा एक दुईजना त हाम्रो मान्छे होला होइन, त्यो हाम्रो मान्छेले हामी यहाँबाट हामी फलो गरिहाल्छौँ नि। त्यस्तै सबैतिरबाट आफ्नो आफ्नो मान्छेलाई फलो गर्ने हो, अनि जितिहाल्छ।
अनि तपाईँहरूले भनेको मान्छन् त नि हर्क साम्पाङलाई हाल भन्दा, हर्क साम्पाङलाई भोट हाल भन्दा मान्छन् त नि।
मान्छ, मान्छ, मान्ने खालको छ नि, मान्ने खालको छ नि।
अब तपाईँले चाहिँ तपाईँको वरिपरि अब तपाईँ पुजारी हुनुहुँदो रहेछ, यहाँको जति पनि तपाईँको अनुयायीहरूले चाहिँ हर्क साम्पाङको बारेमा के भन्छन्?
सबैले राम्रो काम गर्यो भन्छ, सबैले जय जय भन्छ, सबैले हेरिरहेका छ फेसबुकहरू। अनि कति प्रगति अगाडि बढिराखेको सबै कुरा छ। अनि हर्कको विरोधीहरूलाई हाम्रै मान्छेहरूले दुनियाँभरले गाली गरिरहेका छ। त्यसले गर्दाखेरि हर्क साम्पाङले राम्रो मान्छौँ।
भने।
यहाँ हर्क साम्पाङको टिम यहाँ काठमाडौँमा पनि गठन गर्नुभएको छ। यसमा नै हाम्रो लागि गौरव हो।